श्रमदानको टिसर्ट है यो चाहिँ।
Thank you. आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भने
म खुसी, त्यसले गर्दा टिसर्ट ल्याइदिएको हजुरलाई।
के भने आज श्रमदान यहाँ हजुरले रोप्नु पर्यो, अहिले रोप्या हेर्नु पर्यो।
हस् नमस्कार। यहाँ मेरो यो मैले ल ल अघि मैले रेडी बनाइरहेको थिएँ।
मैले
ल यो हो,
अहिले रोप्या मिलेको नि,
मिल्यो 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 मिल्यो। ल यहाँ
यो प्लास्टिकहरू चाहिँ एक साथ जम्मा गरौँ है।
ल माटो ल्याउँ है साथी हो, अलिअलि पत्रकार साथीहरूले पनि दिँदा हुन्थ्यो।
कर्मचारी साथीहरूलाई चाहिँ अगाडि गएर अगाडिपट्टि पनि लगाइदिनु हुन सबैले एउटा एउटा बोट रोपिदिन अनुरोध गरेँ। कर्मचारी साथीहरूले उता पूर्वतिर
ल
माटोको चाहिँ अलिकति समस्या रहेछ यहाँ।
गएर एउटा एउटा बोट रोपिदिनु होला।
ल
पूर्वतिर सबै ठाउँ ठाउँमा राखेका छ। कर्मचारी साथीहरू गएर एउटा एउटा बोट रोपेर
नारायण मानवज्यू।
हुन्छ ल, हस् thank you.
मैले अनुरोध गरेँ सबैलाई पूर्व साइडमा गएर रोपिदिनु हुन अनुरोध गरेँ।
एउटा ल्याउँ।
छैन भन्छ नि त मान्छेले, धेरै विरोध गर्यो हर्क साम्पाङले, जसरी काम गर्नु पर्थ्यो त्यो अनुसार काम भएन नि भन्छ नि त।
कसरी विरोध कहाँ गर्यो र? कहाँ गर्यो र? कहाँ गर्यो र विरोध? कहिले?
संसद भवनमा दिनै पछि संसदै
कहाँ? त्यो त्यस्तो होइन, त्यो छ नि त हाम्रो त्यो उहरू छ नि त मागहरू, तपाईँलाई थाहा छँदैछ नि, त्यसलाई विरोध भन्नु मिल्दैन। एकछिन यो गरिसकेर ल बोल्नुपर्छ ल।
होइन, हाम्रो प्रधानमन्त्रीसँग हात मिलाएको तस्बिर चाहिँ अब कहिले हेर्न पाउँछ नेपाली जनताले?
आया हो, के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ? यो के हो? यो त उता राख्नु अलि हुन्छ, तर झाडी झाडी त्यो रुखको फेदमा है, रुखको फेदमा। ल नमस्ते हजुर, नमस्कार।
बोलिहाल्छ।
कस्तो रह्यो आज यो कार्यक्रम? तपाईँले गर्नुपर्ने कार्यक्रम यहाँ जो संसदमा भएछ, कस्तो लागिरहेछ?
भयो, एकदम राम्रो, एकदम राम्रो हो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ कि फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर।
हजुर,
अनि यहाँ आज सिंहदरबारभित्र पनि रोपियो यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो, पछि यो होइन फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ क्या, शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोप्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची योहरू, त्यही हो। खास त्यस्तो छैन यहाँ, फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो झम्पल ऊ बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको रहेछ यहाँ।
यहाँ बेल्चा पाउनु पनि गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो गिफ्ट, के दिएर उपहार दिनुभयो भन्ने कुरो छ?
श्रमदाताको टिसर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
ए उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ
एकदम राम्रो, यो म्यासेज राम्रो गएको छ हाम्रो होइन। अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। यो पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि त।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु होला?
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची भयो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतिले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टिसर्टै लाएर आउनुभयो मान्यज्यू, अलि अड भएन?
भन्ने थियो।
किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा।
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि क्या?
ए आएका छौँ नि हामी पनि, टिसर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
माने टिसर्ट पाउँछ हामीले? टिसर्ट पाउँछ आज हामीले?
हजुर, आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू पछिल्लो समय,
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै
हजुर
हस्, धन्यवाद।
फरक प्रसङ्गमा, पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्चा छ कि कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
हजुर, त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मान्यता। तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ कि, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तो कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखिँदा?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन, मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ, एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ होइन, ती कुराहरू हुन्। र
अब छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो।
हाम्रो हाम्रो
खास कुरो के हो? टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो। त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ, त्यो हाम्रो नियम हो।
गीतलाई लिएर परीक्षाको कहिले लिने त्यो सोच बनाउनु भएको छ कि छैन?
त्यस्तो हुन्छ? क्यान्डिडेट क्लब हुन्छ तपाईँहरूको पनि?
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हो। त्यति पनि आएन भने के श्रमदाता भन्छ त आफूलाई?
देश बनाउने भनेर हिँडेको मान्छे होइन।
त्यो हो।
के छ, कति ठाउँमा जित्छ होला यसपटक?
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ मैले। ल है।
हस्, धन्यवाद। धुला नि हजुर, त्यो कहिलेकाहीँ माटोको काम गऱ्यो भने पनि हातलाई नि फाइदा हुन्छ। ए
आफ्नो बिरुवा चिन्ने आफ्नो बिरुवा चिन्ने
एउटा रोपेको ठुलो गजब।
होइन, यो सकेर मात्रै रोप्ने हो नि त, यो त उद्घाटन हुँदैछ।
सभामुखको पालासम्म फल्छ, आफूले नि खुवाउनुहुन्छ, अरूलाई नि खुवाउनुहुन्छ।
हो, एक्लै नखाने भन्ने आयो।
हुन्छ हजुर, यता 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 यता
ताली बजाउँ है, ताली बजाउँ है सबै।
अर्को पनि रोप्नु पऱ्यो नि त एउटा ल।
अरू पनि रोक्ने हजुर, अगाडि यता जम्मै छ, कता जाउँ हजुर?
अँ हजुर रोपौँ न, ल रोपौँ न।
हजुर।
यसलाई यहीँ राखौँ, अहिले उठाउनुहुन्छ होला गीत चाहिँ।
ल बोकेर उता जाने होला।
कर्मचारी साथीहरू यहाँदेखि लिएर मूल ढोकादेखि लिएर सचिवालयको दुईटा बिल्डिङको बिचसम्म पनि भएकोले सबै साथीहरूले एक दुईटा बोट रोपिदिनु हुन अनुरोध गरेँ।
सस्तो बिरुवा परेछ भने
यहाँबाट पूर्वतिर सबै ठाउँमा छ, फाल्टो हेर्ने बोट त्यहीँ छ, फाल्टोसँगै बोट छ।
यतै
अब अहिले रोप्यो भने पानी पनि हालिरहनु परेन नि त।
हो, बर्खामा अहिले।
ल।
दुईटा बिरुवा रोपिसक्नुभयो सभामुखज्यूले, अझै कतिवटा बिरुवा रोप्नुहुन्छ?